माघ 1 गते मकर संक्रान्ति माघे संक्रान्तिलाई हामी विशेष पर्वका रूपमा मनाउने गर्छौँ। यो दिन बिहान उठेर स्नान गर्नाले धर्म कर्म पूजा अर्चन दान सहयोग गर्नाले हामीलाई पुण्य प्राप्ति हुन्छ अथवा पूर्व पर र जन्म जन्मान्तरका पापहरू नासिन्छन् भने हाम्रा पितृहरूको उद्धार हुन्छ, पितृहरूको मोक्ष हुन्छ र पितृहरूको वैकुण्ठ वास हुन्छ। हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि आउँछ भने हाम्रो मनोकामना पूर्ण हुन्छ। माघे संक्रान्ती हरेक वर्ष माघ 1 गते किन मनाउँछौँ र माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा किन मनाइन्छ? अधिकांश आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका जिज्ञासा र प्रश्नलाई समेटेर म यो भिडियोमा उपस्थित भएको छु। माघे संक्रान्ती किन मनाइन्छ? हरेक महिनाको 1 गतेलाई संक्रान्ति भनिन्छ। त्यो संक्रान्तिको दिन सूर्य ग्रहले राशि परिवर्तन गर्ने गर्छन् र यो माघ 1 गते सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले सँगसँगै माघ 1 गते संक्रान्तिको दिन परेकाले माघे संक्रान्ति भनियो र सँगसँगै सूर्य मकर राशिमा प्रवेश गर्ने भएकाले मकर संक्रान्ति भनेर अहिले सुपरिचित भएको छ यो पर्व। माघको 1 गते माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा अथवा विशेष दिनका रूपमा हामी किन लिइरहेका छौँ भने माघ 1 गतेबाट दक्षिणायनबाट उत्तरायण आरम्भ हुने गर्छ। यो दक्षिणायन भनेको के हो र उत्तरायण भनेको के हो? हामीसँग दुईटा अयन हुन्छ, एउटा दक्षिणायन हुन्छ, एउटा उत्तरायण हुन्छ। जब सूर्य मकर राशिबाट मिथुन राशिमा पुग्छन् यो समयलाई हामी के भन्छौँ? उत्तरायण भन्छौँ भने जब सूर्य कर्कट राशिबाट धनु राशिमा पुग्छन् यो समयलाई हामी के भन्छौँ? दक्षिणायन भन्छन्। दक्षिणायनबाट दक्षिणायनभन्दा उत्तरायणमा गरेका हरेक कर्महरू, हरेक शुभ कार्यहरू, हरेक पूजा धर्म विवाह व्रतबन्धहरू पूर्ण फल प्राप्तिका लागि गरिन्छ भने पूर्ण फल प्राप्ति पनि हुने गर्छ। जुन व्यक्तिको उत्तरायणमा मृत्यु हुन्छ ती व्यक्तिहरूको उद्धार हुन्छ, तिनीहरूको वैकुण्ठ वास हुन्छ, ती पितृहरूको मोक्ष हुन्छ भनेर विशेष शास्त्रहरूमा चाहिँ उल्लेख गरिएकाले यो माघ 1 गते मकर संक्रान्ति माघे संक्रान्तिलाई हामी विशेष पर्वका रूपमा मनाउने गर्छौँ। यो दिन बिहान उठेर स्नान गर्नाले धर्म कर्म पूजा अर्चन दान सहयोग गर्नाले हामीलाई पुण्य प्राप्ति हुन्छ अथवा पूर्व पर र जन्म जन्मान्तरका पापहरू नासिन्छन् भने हाम्रा पितृहरूको उद्धार हुन्छ, पितृहरूको मोक्ष हुन्छ र पितृहरूको वैकुण्ठ वास हुन्छ। हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि आउँछ भने हाम्रो मनोकामना पूर्ण हुन्छ र व्यापार बिजनेसहरूमा चाहिँ ग्रो हुन्छ, बिजनेस व्यापारहरू सफल हुन्छन् भनेर विशेष शास्त्रहरूमा उल्लेख गरिएको छ। माघ 1 गते माघे संक्रान्तिको दिन के के गर्ने अथवा माघे संक्रान्तिको दिन कुन भगवानको पूजा गर्ने अथवा त्यो दिन के गर्ने के नगर्ने, कता नजाने, अधिकांश आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका मनमा जिज्ञासा र प्रश्न उठिरहेका छन् भने यी जिज्ञासा र प्रश्नलाई समावेश गर्दै म भिडियोमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोला। कुनै जिज्ञासा कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा र प्रतिक्रिया त्यहाँ राखिदिनु होला। सँगसँगै हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, नयाँ जोडिरहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जय श्री कृष्ण, ओम नमः शिवाय, जय माता कालिका। आउनुहोस् अब हामी भिडियो मार्फत अगाडि बढौँ। माघे संक्रान्तिमा के के गर्ने अथवा माघे संक्रान्तिमा कुन भगवानको पूजा गर्ने अथवा माघे संक्रान्तिको विधि के रहेको छ यो भिडियोमा म जानकारी दिँदैछु। माघको 1 गते माघे संक्रान्तिको दिन प्रत्येक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू बिहानै उठ्नु, सकेसम्म त्यो दिन 3 बजे 4 बजे उठ्नुहोस् र तपाईको घर नजिकै कुनै तीर्थ नदीहरू छन्, खोला बगरहरू छन् भने त्यहाँ जानुहोस् अथवा तपाई तीर्थ नदीबाट अत्यन्त टाढा हुनुहुन्छ भने अथवा कुनै आमा बुवाहरूलाई चाहिँ तीर्थ नदीमा स्नान गर्ने सोच छ भने माघे सङ्क्रान्तिको दिन तीर्थ र नदीमा स्नान गर्नाले हाम्रा जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्, हाम्रा पितृहरूको मोक्ष हुन्छ र पितृहरूको उद्धार हुन्छ, पितृहरूको वैकुण्ठ वास हुन्छ र आफ्नो घरमा सुख शान्ति समृद्धि आउँछ। अथवा कुनै रोग व्याधले च्यापिरहेको छ भने पनि रोग व्याध निको हुन्छ भनेर विशेष शास्त्रहरूमा लेखिएको छ। र सँगसँगै तपाईहरूले घरमा स्नान गर्नाले पनि पूर्ण फल प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा लेखेको छ। तपाई सक्नुहुन्छ भने तीर्थ नदीतिर जानुस् अथवा त्यो सम्भव भएन भने घरमै बसेर बिहान उठेर स्नान गर्नुस्। र तीर्थ र नदीमा भएका व्यक्तिहरूले स्नान गरिसकेपछि गङ्गाजीमा डुबुल्की 3 पटकसम्म मारिसकेपछि भगवान सूर्यनारायणलाई जल अर्घ चढाउनुहोला र घरमा भएका व्यक्तिले पनि एउटा अम्खरामा जल राखेर, दुबो राखेर, जौतिल राखेर, रातो फुल राखेर भगवान सूर्यनारायणलाई अर्घ दिनुहोला। र अर्घ दिइसकेपछि तीर्थ नदीमा भएका व्यक्तिहरूले अथवा घरमा भएका व्यक्तिहरूले पनि एउटा दुनामा तिलको तेल राखेर त्यसमा बत्ती राखेर त्यो बत्तीलाई बालेर त्यसमा फुल अक्षता तिल र एउटा फलले पूजा गरेर त्यसलाई गङ्गाजीमा बगाइदिनु होला। र घरमा भएका व्यक्तिहरूले आफ्नो घरको दक्षिण दिशामा त्यसलाई बालेर त्यहीँ छोडिदिनु होला। त्यसपछि बाहिर आएर तपाईहरू शुद्ध वस्त्रहरू पहिरिनुहोला। त्यो दिन पुराना वस्त्रहरू, नधोएका वस्त्रहरू नलगाउनुहोला। धोएका वस्त्रहरू, नयाँ वस्त्र पहिरिनु भयो भने तपाईले पुण्य प्राप्ति हुन्छ भनिएको छ। सकेसम्म तपाईहरूले माघको 1 गते नयाँ वस्त्र पहिरिनु भयो भने अत्यन्त राम्रो हुन्छ। तपाईहरू तीर्थ नदीमा हुनुहुन्छ भने त्यहाँ दिन दुखी गरिबहरू हुन्छन्, जोगीहरू हुन्छन्, गुरु पण्डितजीहरू हुन्छन्, तिनीहरूलाई चाहिँ यथाशक्य दान सहयोग गर्नुहोला। र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्ना पितृहरूको कामना गर्दै पितृहरूको सम्झना लिँदै र सकेसम्म गुरु ब्राह्मणहरूलाई अन्नदान सिधादान गराउनुहोला अथवा कुनै आश्रमहरूमा गएर, कुनै बाल आश्रममा गएर, वृद्ध आश्रममा गएर अथवा मानव आश्रमहरूमा गएर चाहिँ तपाईँले भोजन गराउन सक्नुहुनेछ अथवा चाहिँ कुनै दान सहयोग गर्न सक्नुहुनेछ। यो दिन दान र सहयोग गरेकाले, यो दिन भोजन दान गरेकाले अथवा कुनै आफ्नो तर्फबाट दान र सहयोग गरेमा पूर्ण फल प्राप्ति हुन्छ अथवा जन्म जन्मान्तरका पापहरू नासिन्छन्, घर परिवारमा सुख शान्ति समृद्धि आउँछ भनेर विशेष शास्त्रहरूमा लेखिएको छ। माघे सङ्क्रान्तिको दिन कुन भगवानको पूजा गर्ने भने तपाई जुन भगवानको पूजन गर्नुहुन्छ अथवा कसलाई अढैया शनिको दशा छ, साढे सातीको दशा चलिरहेको छ भने ती व्यक्तिहरूले गएर पिपलमा जल चढाउने, पिपलमा गएर पूजन गर्ने यथाशक्यले, अथवा तपाई जुन जुन भगवानको पूजा गर्नुहुन्छ, गणेश भगवानको पूजा गर्नुहुन्छ, दुर्गा माताको पूजा गर्नुहुन्छ, लक्ष्मी नारायण भगवानको पूजा गर्नुहुन्छ, विष्णु भगवानको पूजा गर्नुहुन्छ अथवा शिव पार्वतीको पूजा गर्नुहुन्छ, तपाई जुन जुन भगवानको पूजा गर्नुहुन्छ ती भगवानलाई चाहिँ यथाशक्य पूजा अर्चन गर्नुहोला। र गरिसकेपछि तपाईको घरमा त्यो दिन अत्यन्त मिष्ठान्न पक्वान्नहरू बनाउनुहोला। त्यो दिन तपाईहरू चाहिँ घिउ, चाकु, मह, तरुलहरू चाहिँ खानुहोला। सकेसम्म एक्लै नखानुहोला, छर छिमेक आफन्त इष्टमित्रहरूलाई बोलाएर खुवाउनुहोला। त्यो दिन तपाई जति दान गर्नुहुन्छ, त्यो दिन आफ्ना आफन्त इष्टमित्रहरूलाई जति भोजन गराउनुहुन्छ त्यति तपाईहरूलाई पुण्य प्राप्ति हुन्छ, घर परिवारमा सुख शान्ति समृद्धि आउँछ भने तपाईको घरमा भएका छोरी चेली बेटीहरूलाई घरमा आमन्त्रण निमन्त्रणा गर्नुहोला। छोरी चेली बेटीहरूलाई चाहिँ यथाशक्य पूजा अर्चन गरेर दान दक्षिणा दिएर भोजन गराएर घर पठाउनु भयो भने तपाईलाई जन्म जन्मान्तरका पाप नासिने, घर परिवारमा सुख शान्ति समृद्धि आउने र त्यो दिन सकेसम्म आफन्त इष्टमित्रलाई बोलाएर घरमा बसाएर भोजनहरू गराउने अथवा चाहिँ मिठा मिठा दुःख सुखका कुरा गर्नाले त्यो दिन पूर्ण फल प्राप्ति हुन्छ, आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि आउँछ। त्यो दिन कसैप्रति कुभलो नचिताउने, सबैप्रति सकारात्मक भावहरू राख्ने, सबैप्रति समभाव राख्ने, सरसहयोगको भावना अगाडि बढाउनु भयो भने कसैका कुरा नकाट्ने, कसैले नराम्रो नसोच्ने, सम्पूर्णलाई राम्रो सोच्नुभयो, दिन दुखी गरिबहरूको सेवा गरेमा पूर्ण फल प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू माघे सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। र मैले जुन जुन प्रकारले भिडियोमा प्रस्तुत गरेको छु ती ती विधिहरू चाहिँ अपनाउनु होला। सँगसँगै भिडियो तपाईहरुलाई कस्तो लाग्यो, हाम्रो भिडियो राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुहोला। कुनै जिज्ञासा र कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। अथवा हामीहरूसँग तपाई आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने प्रोफाइलमा जानुहोला, त्यहाँ हाम्रो नम्बर छ। नम्बरमा सम्पर्क गरेर व्हाट्सएपबाट, भाइबरबाट, इमोबाट र फोन मार्फत हामीसँग चिना विश्लेषण गराउन सक्नुहुन्छ र प्रत्यक्ष हामीसँग आएर भेटेर आफ्नो चिना कुण्डली देखाउन पनि सक्नुहुनेछ। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय श्री कृष्ण, ओम नमः शिवाय, जय माता कालिका।